म जस्तै खरो बोल्ने हर्क साम्पाङ पनि हुन्, उनले पनि जे हो प्रत्यक्ष रूपमा भन्छन् होइन। प्रत्यक्ष रूपमा मेरो कुरा भन्दा त उनको कुरा त्यहाँ सुनवाई हुन्छ नि त, उहाँबाट त लाइभ हेरेर हुन्छन्, विश्वभरि हेरेर हुन्छन्। आज चाहिँ के गरिरहेको छ त्यहाँ?
हो नि त।
आज गोली हाने होइन, त्यो गोली कसले हान्न लाग्यो? त्यो गृहमन्त्रीको दोष हुँदैन? त्यतिखेर पनि रमेश लेखकले हान्न लाग्थे, केपी ओलीले हान्न लागेको हो। तपाईँहरू पनि यिनीहरूकै पालामा बन्यो होला, यो सुरुङ मार्ग पनि यिनीहरूकै पालामा बन्यो होला, र फास्ट ट्र्याक पनि बन्दैछ यिनीहरूकै पालामा बन्यो होला।
सुरुङमा
के मान्ने त्यस्ता उनलाई मान्ने? त्यो मात्र त्यो सधैँ मान्ने रहन्छ, त्यसले कति दिन जाग्छ?
निर्वाचित सदस्य हो,
त्यो फेरि हार्दैन, त्यसले सधैँ जित्छ त्यो ठाउँबाट। चप्पल हेर्नुहोस्, आज यो सरकारलाई लाज लाग्दैन? कुन आधारले बस्छ यो सरकार? आज गृहमन्त्री राजीनामा दिनु पर्दैन? नैतिकता छ भने राजीनामा दिनुपर्छ पर्दैन? ल हेर्नुहोस्, आउँदैन। देशभरि जहाँ जान पनि फ्री हुनुपर्छ नेपालीहरूलाई, जहाँ जुनसुकै।
त्यो टनेलभित्र
यो देश के सुरुङ मार्ग यही सरकारको मात्रै हो, धनीमनीको हो? हामी गरिबको सुरुङ मार्ग होइन, फ्लाइओभर हाम्रो होइन। के गर्ने, पिट्ने त्यहाँ लगेर पिटेर के मानवाधिकार छैन? मान्छेले बोलेकै भरमा लगेर पिट्ने, हामीले कसको के गरेर कसलाई के गर्दा?
होइन। अमितजी,
उनीहरूले जे बोलेको त्यो बोल्न त पाइयो होला नि त। तपाईँले गरेको गल्ती औल्याउन त पाइयो होला।
विश्लेषक अमित पल, यहाँलाई स्वागत छ।
नमस्कार।
देश कता जाँदैछ? द्वन्द्वै द्वन्द्व मात्रै, किन भन्दाखेरि जेनजी विद्रोह पश्चात बनेको सरकार आएपछि देशमा शान्ति छाउँछ भनेर अपेक्षा गरेको थियो जनताले, तर 4 महिना नबित्दै द्वन्द्वै द्वन्द्वमा फसिरहेको स्थिति छ मधेस प्रदेश क्षेत्रतिर, तराई क्षेत्रमा विशेष गरी कसरी हेरिराख्नु भएको छ?
त्यो पनि जातीय द्वन्द्व हो, धार्मिक जातीय द्वन्द्व।
धार्मिक जातीय द्वन्द्व
मैले तपाईँहरूलाई पहिलेदेखि नै पनि भनिरहेको छु, यो सरकार जुन यो बालेन सरकार आयो, हामीले जुन अपेक्षा गरेर यो सरकार ल्याएको थियौँ, जुन अपेक्षाले यो सरकारसँग जुन चाहनाहरू राखेर नेपाली जनताहरूले यो सरकारलाई दुई तिहाईको मध्ये लगभग दुई तिहाईको मध्ये पठाए, मैले त्यतिखेरै तपाईँहरूको मिडिया मार्फत भनेको यो सरकारले केही पनि काम गर्दैन, यो सरकारले गर्न सक्ने स्थितिको सरकार पनि होइन, यो त आकस्मिक फलेको फल हो के लाभ, यो लाभ आएको सरकारलाई, यो त बोनस हो। यो सरकार भनेको पुराना सरकारहरूले अलिकति गलत काम गर्दाखेरिको बोनस, नेपाली जनताले दिएको बोनस हो यी अहिलेका युवा सरकारहरूलाई होइन। अब बोनस पाएको चिजको भ्यालु कति हुन्छ भन्ने कुरा तपाईँलाई थाहा होला होइन, नेपाली जनताले त्यो कुरा बुझ्नुपर्छ होइन। त्यो आकस्मिक फलेको फल पाएको चिजको महत्त्व कति हुन्छ भन्ने कुरा हो कि दुःख र सङ्घर्ष गरेर आएको चिजको।
होइन, धार्मिक द्वन्द्व उनीहरू एकअर्कामा लडाइँ गर्छन् अनि सरकारलाई दोष दिएर हुन्छ।
सुन्नु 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 न, त्यो त म त्यहाँ जाँदैछु, तपाईँले एकैचोटि ती फ्याट नपुग्नु न, अलिकता तरिकाबद्ध तरिकाले जानु पर्यो नि।
तपाईँले
अब यो सरकारको सुरुवातदेखि नै यो सरकारले जुन कदम चालेको छ त्यो एकदम गैर राजनीतिक छ के। राजनीतिमा त यिनीहरू आए होइन, आइसकेपछि यिनीहरूले गैर राजनीतिक तरिकाले यिनीहरूले जुन काम गर्दै गरे त्यसैको प्रतिफल आज द्वन्द्व हो के होइन। यिनीहरूले चाहिँ युवाहरूलाई जुन सपना देखाएर आए, अब भाग जति यो नेपालमा जति धर्म सांस्कृतिक यो जात जातीय यी कुराहरूलाई जति यिनीहरूले संरक्षण गर्छु, राम्रो गर्छु भने होइन, युवाहरूलाई ठुल्ठुलो आशहरू देखाए, गरिब दुखी जनताहरूको लागि भविष्यमा चाहिँ एउटा खम्बा बन्छौँ भन्ने कुराहरू यिनीहरूले जस्तो आश देखाए होइन, शिक्षा स्वास्थ्यहरूलाई चाहिँ एकदमसँगले डेभलप गर्छौँ, फ्रीमा गराउँछौँ, स्वास्थ्य पनि फ्रीमा गराउँछौँ भनेर यी गरिबहरूबाट भोट मागे लिए होइन। र यी ठुल्ठुला व्यापार बिजनेस गर्ने व्यापारीहरूलाई झन् ठुलो बिजनेस व्यापार गर्न ठाउँ बनाउँछौँ र व्यापार गर्ने एउटा माहौल बनाइदिन्छौँ, तपाईँहरूको लागि चाहिँ व्यापार गर्न एकदम सहज हुन्छ भनेर यिनीहरूले त्यो तापनि झुटो बोलेर आश देखाएर आए होइन। त्यसैको प्रतिफल आज यो हो। यो किन भन्दाखेरि यिनीहरूले त अहिलेसम्म केही गर्न सकेका छैन, केही गर्न सकेका त कहीँ केही गर्न सकेका छैन। गर्दा गर्दै के भयो अहिले भन्दा यहाँ जातीय द्वन्द्व हुन थाल्यो, धार्मिक द्वन्द्व हुन थाल्यो। अब मुसलमान र हिन्दूको धर्म भनेर भन्न थाले, हो कि होइन भन्नु त ल। अहिले यही भइरहेछ नि त, मान्छे मरिसक्यो, त्यहाँ मारिसक्यो, त्यहाँ हेरिरहेको छु मैले, कति ठाउँमा हेरिरहेको छु, अब न्युजहरूले दिइरहेको छ, ठोक जानी जानी प्रहरीको दादागिरी छ त्यहाँ, एउटै मान्छेलाई चारचोटि पाँचचोटिसम्म गोली लागेको भन्ने सुने,
12 जना त गम्भीर अवस्थामा छ, 2 जना मरिसके,
12जना गम्भीर अवस्थामा छ भनेर। यस्तो अवस्थामा यो मान्छे मरिसकेका छन् होइन। यतिखेरको अवस्थामा गृहमन्त्रीले राजीनामा दिनुपर्छ पर्दैन? नैतिकताको आधारले गृहमन्त्रीले राजीनामा ठोक्नुपर्छ पर्दैन? हिजो हामीले त्यही युवा मरे, युवा मारे, देशमा विकास गर्न सकेनन्, यस्तै द्वन्द्व भएर भयो भनेर रमेश लेखकलाई चाहिँ राजीनामा दिन लागेन। उसले राजीनामा हुँदैन भनेदेखि हिजो किन राजीनामा दिन लाए, हिजो किन हटे?
राजीनामा दिएर समस्याको समाधान हुन्छ त?
उनीहरूले पनि त केही गल्ती गरेको थियो भने उनीहरूले पनि त केही मिलाउँथ्यो होला।
है अमितजी,
तपाईँ सुन्नु न, यही तरिकाले हो भने त यिनीहरूले जुन तरिकाले यिनीहरू आए नि त्यही तरिकाले देश चल्ने हो भने त अब सुदन गुरुङले राजीनामा दिनु पर्यो, बालेनले राजीनामा दिनु पर्यो, किन बस्ने? यिनीहरूको नैतिकता के छ? के को आधारले यिनीहरूले चाहिँ यिनीहरू आउँदैदेखि हत्या गरेको भने यिनीहरूको त हत्या भइरहेछ त। यिनीहरू जब यिनीहरूको इन्ट्री भयो त्यहीदेखि नै मान्छेहरू आत्महत्या गरिरहेछन्, आत्मदाह गरिरहेछन्, दाह गरिरहेछन्, छुरा हानार हानाहान गरिरहेछन्, युवाहरू ब्राङ ब्राङ मरेका छन्, जेलमै मान्छे मरेका छन्, बाटो बाटोमा आगो लाउँदै।
आत्महत्या, आत्मदाह, सुकुम्बासी, अहिले त गाउँ गाउँमा छिरेर
अहिले त हेर्नु यतिको मैले तपाईँहरूलाई बार बार भनेको छु कि यो आत्मदाह आजसम्म यति धेरैले गरेको थिएन थियो। यिनीहरूको पालामा, यो सरकारको पालामा आत्मदाह कति गरे?
आत्मदाहमा त 5 जनाले गरिसके 2 महिनामा।
5-6 जनाले गरिसके। अझै कतिले गर्छन् यिनीहरूको पालामा? 2-3 महिनामा यति गरे, अब वर्ष 5 वर्ष त बाँकी नै छ। अनि यिनीहरूबाट के आशा गर्ने? र त्यहाँ जति द्वन्द्व भएको छ नि यो सुन्नु न अनि हिजो चाहिँ सरकारलाई दोष दिएर हुन्थ्यो त,
अनि उहाँहरूको समर्थकहरू भन्नुहुन्छ सरकारलाई दोष दिएर हुन्छ। अनि हिजो त सरकारले सिधै गोली ड्याम ड्याम हानेको हो नि त,
आज चाहिँ के गरिरहेको त त्यहाँ? आज गोली हाने होइन, त्यो गोली कसले हान्न लाग्यो? त्यो गृहमन्त्रीको दोष हुँदैन? त्यतिखेर पनि रमेश लेखकले हान्न लाग्थे, केपी ओलीले हान्न लागेको हो। तपाईँहरू अझै सपोर्ट गर्नुहुन्छ, कुरा गर्नुहुन्छ, मान्छे युवा लडिरहेछ, तपाईँहरू अझै प्रधानमन्त्रीको दोष हो, गृहमन्त्रीको दोष हो भनेर बस्नु तपाईँहरूलाई लाज हुँदैन?
हामीले सपोर्ट गरेको होइन हो। अनि फेरि मध्यावधिमा जानु पर्यो त्यसो भए।
मध्यावधिमा जान्छ त, जहाँसुकै जाओस्, तर सही मान्छे आउनु पर्यो देश चलाउन।
ए
त्यो कुरा गर्नुहुन्छ, युवा उहाँ लडिरहेछन्, जातीय द्वन्द्व गराउने, अनि तपाईँहरू यहाँनिर चाहिँ उचाल्ने पछार्ने काम गर्नु चाहिँ यार।
होइन, यो मुस्लिम समुदाय र हिन्दू समुदायको विशेष गरी तराई क्षेत्रमा आज त यस्तो जटिल अवस्थामा, सङ्क्रमणकालीन अवस्थामा पुगिसकेको छ, घर घरमा छिरेर जलाउने भनिरहेको छ।
हेर्नु न कति मर्छन्, हेर्नु न कति मर्छन्। त्यहाँ पुलिसको दादागिरी हेर्नुहोस्, त्यहाँ गुन्डागर्दी हेर्नुहोस्, कहाँबाट परिचालित हो भने तपाईँहरूले पत्ता लगाउनु पऱ्यो नि, तपाईँहरूले काम हो।
होइन, यो कहाँबाट परिचालित हो यत्रो मान्छे
अब तपाईँहरू मिडिया खोज्नु पऱ्यो होइन?
के?
त्यत्तिकै तपाईँहरूले चाहिँ खालि सरकार छ, सरकारलाई दोष दिएर हुन्छ भनेर हुन्छ?
होइन, हाम्रो मित्रहरू छन्, रिपोर्टिङ गरिराखेको छ,
कसलाई दिन्छ दोष? हिजो सरकारलाई किन दोष दियो?
अभिभावकको हिसाबले जिम्मेवारी लिनु पर्यो हो।
अभिभावक हिसाबले जिम्मा लिनु पर्दैन, राजीनामा ठोक्नु पर्दैन, सक्दिनँ भने सक्दिनँ भन्नु पर्दैन। हिजो चाहिँ राजीनामा ठोक भनेर लखट्ने, अहिले चाहिँ तपाईँहरू उचाल्ने सरकारको दोष हुन्छ भनेर। कसको दोष हो त? गृहमन्त्रीको कमजोरी कारण अहिले त्यहाँ द्वन्द्व भइरहेको छैन। समयमा त्यहाँनिर पुलिस प्रशासनहरू सबै गराएर चाहिँ शान्ति गराउनु पर्दैन? सक्या त्यही त।
नेपाली सेना परिचालन गरिरहेको
अब त्यस्तै त्यस्तै त अनि हिजो देश जलाउँदा सेना लुके, आज त्यो मान्छे मर्ने ठाउँमा सेना बन्दुकले हानेर मार्छन्। यही हो त राजनीति, यही हो देशमा हुनुपर्ने, यस्तै हुन्छ देशमा शान्ति सुव्यवस्था भनेको यही हो। देशमा कहिले हुन्छ शान्ति? देशमा कहिले? हेत्तेरिका, यो कुरा के गर्ने यार?
अमितजी, तपाईँ एकदमै तपाईँ पीडामा हुनुहुन्छ, हामीले पनि देखिरहेको छौँ।
पीडामा हुन्छ होइन, धेरै पीडामा छौँ।
देशप्रतिको माया तपाईँमा, तपाईँको अनुहारमा झल्किन्छ, शान्ति खोजिराख्नु भएको छ तपाईँले, तर हुने सम्भावना कम छ।
एकदम शान्ति भएछ यार। अब कहिले शान्ति हुन्छ देशमा भन्नु न? अब त्यो हर्क साम्पाङलाई मन्दिर छिर्न दिएनन्, किन दिएनन्? हर्क साम्पाङ यो देशको नागरिक होइन, उनको अधिकार छैन त्यहाँ छिर्ने। उनलाई लखट्नेले भोलि हर्क साम्पाङका मान्छेले उनीहरूलाई लखट्दैनन्, अनि त्यहाँ शान्ति हुन्छ भन्नु? शान्ति हुन्छ? अब मुस्लिम र हिन्दूको लडाइँ परिरहेको ठाउँमा अब त्यहाँ शान्ति होला अहिले तत्काल? हिन्दूका युवाहरूलाई गोली लागेको छ भनेको छ, मुस्लिमलाई यहाँबाट निकाल्नु पर्छ, देश शान्ति हुन्छ भनेर अब आन्दोलन गरिरहन् त्यहाँ।
अनि हिन्दू र
अनि अब हिन्दू र मुसलमानको त्यस्तो भइरहेछ।
अमितजी, हिन्दू र मुस्लिमको लडाइँ त 2017देखि 2026सम्ममा 17 पटक लडाइँ भएको रहेछ, ठुल्ठुलो लडाइँ। तर यो पटक चाहिँ एकदमै धेरै मानवीय क्षति भयो क्या फेरि।
अब त्यो ल हो, अब हामीले नयाँलाई छान्यौँ, जान्नेलाई छानेको परिणाम त यही त हो नि, जान्नेलाई छानेको होइन त।
ड्याम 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 गोली बत्ती निभाएर।
अनि बत्ती निभाएर गोली हानेको छ, त्यत्रा युवाहरू लडाएका छन्, लडेका छन् नि त, 12-12 ठाउँचोटि गोली लाग्यो भनेर सुनेको छ।
अनि सुनसरी क्षेत्र नम्बर 2 मा हर्क साम्पाङले द्वन्द्व मचाएर यो भएको भनेर भन्छन्, फेरि आरोप लगाएको छ
कसले भन्यो? कुन चाहिँ पागलले भन्यो? को पागल त्यो?
सामाजिक सञ्जालमा।
को पागल? मैले एउटाले द्वन्द्व भड्काएर द्वन्द्व हुन्छ? अनि हर्क साम्पाङले के भनेर द्वन्द्व भड्काए त? मुस्लिमलाई के भने, हिन्दूलाई के भने त? कसरी द्वन्द्व भयो? जब सरकार कमजोर हुन्छ नि तब व्यक्तिलाई दोष लाएर हुन्छ? सरकारले निगरानी गर्नु पर्यो नि त। अब मलाई अरू केही थाहा छैन, राजीनामा दिनु पर्यो क्या सरकारले? केही पनि हुँदैन सरकारबाट, यो सरकारबाट केही पनि हुनेवाला छैन, हुँदैन हुँदैन हुँदैन।
ए गृहमन्त्री र प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ।
के चाहिँ हुन्छ? यिनीहरूका सांसदहरूको न बोल्ने शैली छ, न त्यहाँ अब आफ्नो एरियामा गयो भने जहाँबाट चुनाव लडे त्यहाँ गयो भने ती दादागिरी छ, ती गुन्डागर्दी छ।
होइन अमितजी, म त्यो प्रश्न सोध्दैछु, उहाँको निर्वाचन क्षेत्रमा एकजना मतदाताले प्रश्न सोध्नु भएछ कि तपाईँसँग प्रमाण छ, तपाईँलाई जागदिउँ भनेर केपी खन्नाले भन्नुभएको छ।
अब त त्यही त भने त उहाँहरूको सांसदसँग त केही बोल्नै हुँदैन।
पहिला केपी ओलीले ए
उहाँहरूको सांसदलाई त एकदम खुट्टामा ढोग्यो भने ढोग्न मात्रै सिकाउने देखिहालियो।
एउटा ओखलढुङ्गाकै कहाँको सांसदलाई माफी मगाएको खुट्टामा एउटा हेड सरलाई, प्रधानाध्यापक जस्तो मान्छेलाई माफी मगाउने, छाता उडाउनु पर्ने कसैलाई, अनि कसैले उहाँ सांसद पार्लियामेन्टभित्र पिट्न खोज्ने त्यो जगल्टे मगल्टेले, अनि कुनै सांसद गएर के अरे खुट्टा भात दिनु भन्दै हिँड्ने।
प्रधानाध्यापकलाई अनि सिक्दैछ नि त, नयाँ हो, नयाँ हो, युवा नेताहरू हो
सिक्नीले यस्तै बोल्छ, सिक्नीले यस्तै बोल्छ, सिक्नीले बोल्ने कुरा हो यस्तो।
होइन। सांसद केपी खनाल ठिकै त भने होला त।
अनि त्यो केपी खनाल है के त्यस्तो फटा, त्यो फटा चोर त्यो सांसद हो?
अमितजी अलिक संयम सभ्य ढङ्गले भन्नुहोस् न, माननीय हो।
कस्तो त्यो फटा हो, त्यो फटा हो, त्यो फटा ठग हो। त्यसले आफ्नै त्यो रेस्टुरेन्टमा पैसा कर तिर्नु, त्यो फटालाई त जेल हाल्नुपर्ने ठाउँमा सुकुम्बासीको नाइके भन्ने सुकुम्बासी भन्ने घर त्यत्रो ठड्याउने, अरबौँ सम्पत्तिको त्यो कारोबारमा पैसा नतिर्ने, करोडौँको ट्याक्स नतिर्ने, ट्याक्स हो भने ऊ बच्ने, उसकै घर पर्ने बेलामा रोकिने, ऊ सांसद भए बापत हुँदा हुँदा आफ्ना कार्यकर्तालाई तँलाई जाग्दिउँ भन्ने के भन्नु भयो त्यसले? तिनीहरूले चप्पलको माला लाएर घुमाउनु पर्थ्यो नि त्यही कार्यकर्ताहरूले। अब त कुनै पनि सांसदहरूले दादागिरी गरे भने चप्पलको माला लाएर घुमाए हुन्छ। अब त्यो दिन आए, ढुक्क भए हुन्छ।
6 महिना पनि टिक्न सकेन।
नेपाली जनताले अब राजनीति बुझिसकेका छन्। अब तपाईँ हामी कोही डराउनु पर्दैन। हामीले मतदान गरेर गएको मतदाताहरूले हिजो हात खुट्टा ढोगेर यसै म पनि गरिब सुकुम्बासीको छोरो, तपाईँहरूको लागि त म एकदम न्याय दिइहाल्छु भन्दै हिँडेको त्यही केपी खनाल होइन, त्यो फटा। अनि त्यही फटाले आज के भनिरहेको छ, तँलाई जाग दिन्छु भन्ने, त्यसको हैसियत हो?
अनि मान्य केपी खनाल भन्नुहोस् न,
के मान्ने त्यस्ता उसलाई मान्ने? त्यो मात्र त्यो सधैँ मान्ने रहन्छ, त्यसले कति दिन जाग्छ?
निर्वाचित सदस्य हो,
त्यो फेरि हार्दैन, त्यसले सधैँ जित्छ त्यो ठाउँबाट।
प्रतिनिधि सभा निर्वाचित सदस्य हो।
त्यस पछाडिको दिन त्यसको के हुन्छ? त्यस पछाडि त्यसलाई जाके भने चाहिँ के हुन्छ? त्यसले जाक्ने भन्ने जनतालाई धम्क्याउने, आजको दिनमा पनि जनतालाई धम्क्याउन पाइन्छ?
त्यो त पाइन्न, पाइन्न, त्यो पाइन्न।
पाइन्छ। अनि जनतालाई धम्क्याउने, हिजो खुट्टामा ढोक्दै हिँड्ने, म के अरे गरिबको छोरो, म के अरे सुकुम्बासी, यस्तो यसरी म सुकुम्बासी हजुर, म तपाईँहरूको लागि न्याय दिन्छु भन्दै हिँड्ने, पढेका विद्यार्थीहरूलाई यस्तो गर्छु, काम लाउँछु, ए काम लाउने यहाँ ए दुनियाँ भन्दै हिँड्ने, अहिले गएर त्यही जनतालाई थर्काउने, त्यति हैसियत त्यसलाई कसले बनाएको? त्यो बुझ्नु पर्दैन? कुरा गर्नुहुन्छ यही गर्ने भने त्यहाँका जनताले चप्पलको माला लाएर घुमाए हुन्छ त्यसलाई।
होइन, यो सरकारको अमितजी, यो सरकारको स्वकीय सचिव राख्ने प्रधानमन्त्रीको मात्रै 27 जना।
अब
अघिल्लो प्रश्न सुन्नुहोस् न, अघिल्लो प्रधानमन्त्री केपी शर्मा ओलीले 13-14 जना राख्दाखेरि विरोध गर्थे भने अहिले 27 जना, अनि प्रत्येक सांसदको एउटा एउटा स्वकीय सचिव राख्ने
त्यो त तपाईँलाई भनिहाल्यो, तिनीहरू त जान्नेलाई छान्ने भनेको यही त, जान्नेलाई छानेको हो नि त। हामीले जान्नेलाई जनताले जान्नेलाई छाने होइन, नजान्नेलाई चाहिँ छानेका हुन्।
आर्थिक भार, आर्थिक भार।
अब त्यो कुरा कसरी बुझाउने, अब बुझ्लान् पछि गएर होइन। त्यो त यिनीहरूलाई केही आउँदैन रहेछ नि त, यिनीहरूले स्वकीय सचिव राखेका हुन् नि त।
अनि यो ठिक हो कि बेठिक हो त्यो भनिदिनुहोस् न। ए
यिनीहरूलाई आउँथ्यो भने किन राख्थे? यिनीहरूलाई आउँथ्यो देश चलाउन सबै, यिनीहरूलाई सिस्टम थाहा थियो, राम्रो थाहा थियो, यिनीहरू देश मजाले चलाउन सक्थे। हिजोको नेताले भन्दा खतराले चलाउँछ, क्षमता हुनु पऱ्यो नि, दम हुनु पऱ्यो नि।
त्यो क्षमता यी अहिलेका सांसदहरूमा त्यो क्षमता छ?
छ कोसँग छ त्यो क्षमता?
पढे लेखा पिएचडी होल्डरहरू,
त्यस्ता मलाई पढे लेखे त आजको दिनमा कुकुरले पनि पढ्छ भन्छन्, त्यो त जसले पनि पढ्छ।
देश विदेशमा काम गरेको अनुभव,
जसले पढेको नपढेको अनपढ गवार को छ त आज नेपालमा?
अङ्ग्रेजीमा राम्रो,
अङ्ग्रेजीमा राम्रो हुने बित्तिकै नेपाल चल्छ?
ए
ए अङ्ग्रेजी तपाईँको विचारमा अङ्ग्रेजीमा राम्रो भयो भने हाम्रो नेपाल देश बन्छ,
होइन स्कोलर पिएचडी होल्डर हुनुहुन्छ, डाक्टरहरू
पिएचडी होल्डर भएर देश चल्छ हो? देशमा पिएचडी होल्डरलाई माया हुन्छ, अरूलाई हामी दुखी गरिबलाई केही माया छैन।
होइन।
ती नपढेका, ती सुन्नुहोस् सुन्नुहोस् तपाईँ, ती नपढेका नेपाली जनताहरूलाई सुन्नु न, कति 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 जनताहरू नपढेका होलान्, तिनीहरूलाई देशको माया छैन?
जनताको काम गर्नुको निमित्त, सुशासन दिनको निमित्त स्वकीय सचिव प्रत्येक सांसदले राख्ने छ,
यिनीहरूलाई भन्दा बढी माया छ।
धेरै छ।
यो पिएचडी होल्डरलाई भन्दा 100 गुणा बढी माया यी नपढेका गरिब दुखी जनताको लागि छ क्या। पढेकालाई भन्दा बढी माया नपढेकालाई छ देशको माया। पढेका त भोलि भाग्छन्, हिँड्छन्, कहाँ कहाँ जान्छन्, यिनीहरूलाई के मतलब देशको? यिनीहरूलाई पैसा कमाउँछ, पैसा कमाउँछ, हिँड्छन्। तर यो गरिब दुखी जनता अनपढ नपढेकाहरू त बस्ने ठाउँ त यही देश हो नि त, कहाँ जाने?
त्यसो भए अब अर्को तपाईँ अमितजी,
हिजोका दिनमा पढ्न नपाएकाहरू, हिजोका दिनमा पढ्न नपाएकाहरू, गरिब दुखी जनताहरू कहाँ जाने हामी भागेर? जाने ठाउँ त कहीँ छैन नि त, यही देश हो नि त। अनि यो देशलाई हामीले माया नगरे कसलाई गर्ने? पढेकालाई त के छ, भागिहाल्छु भोलि केही परेर भाग्छु, उता जान्छु, चाइना जान्छु, अमेरिका जान्छु, क्यानाडा जान्छु भन्ने होला। यस्ता फटाको पछि लागेर हुन्छ हामी। हामीलाई त देशको माया छ, यी फटाहरूलाई केही माया छैन। यी फटाहरू त भोलि केही पर्ने भाग्छन्।
माधव कुमार नेपाल त भाग्छु भनिसक्नुभयो,
त्यो त माधव कुमार नेपाल भाग्ला, को को भाग्ला, को को भागे त्यसको कुरा मतलब छैन, तर भाग्छन्। यति तपाईँलाई भने भाग्छन्, पक्का भाग्छन् यिनीहरू।
पक्का हो? त्यसो भए यो देशमा नेतृत्व गर्ने विकल्प चाहिँ के हो त? त्यसो भए अब तपाईँले नयाँलाई पनि मन पराउनुहुन्न, पुरानोलाई पनि अब यस्तै गरेर
अब नयाँलाई मन पराउनु न, पुरानोलाई मैले मन नपराएको पनि होइन, पुरानोले गरे जति गरे, हामीले सोचेको जति दिन सकेनन्, डेलिभरी गर्न सकेनन् होइन।
के गरे पुरानोले भनिदिनुहोस् त ल।
अब सुन्नु न, पुरानोले के चाहिँ गरेनन् त? पुरानोले चाहिँ के चाहिँ यति बोल्ने अधिकार पनि आज हामीले सायद त्यही पुरानाले लडेको प्रतिफल हो। तपाईँले यसरी माइक तेर्स्याएर हिँड्नुहुन्छ नि, जता क्वेसन सोध्दै हिँड्नुहुन्छ नि, त्यो पनि त्यही प्रतिफल होला होइन र? हो कि नि? यति बोल्ने अधिकार, अरू त कुरा छोड्नु न, सबैभन्दा ठुलो अधिकार भनेको बोल्न पाउनु, वाक स्वतन्त्रता, त्यति नै सबैभन्दा ठुलो कुरा।
वाक स्वतन्त्रता
अरू त त्यो घाँस बास कपास भनेको त हिजो पनि हामी आफैले गरेर खाएको, आज पनि आफैले गरेर खाएको।
होइन, पुरानोले केही काम गरेन भन्दा भन्दै एउटा कुरा हिजो अचक्ली भयो के फेरि अमितजी, नागढुङ्गा सुरुङ मार्ग नेपालको इतिहासमै जमिन मुनिबाट नेपाली जनताले कुद्न पाउने भए, अनि सुनिल लम्सालले आफ्नो नाम राख्नुभयो शिलालेखमा।
हो हो। अब तपाईँलाई म यही कुरा, अब मैले तपाईँलाई भन्न खोजे पनि यही थियो, तपाईँले कुरा निकालिहाल्नुभयो होइन, त्यो पनि ठिक छ।
अब भनिदिनुहोस् न।
अब गरेनन् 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 भन्छ, मैले सबैभन्दा ठुलो त मैले यही वाक स्वतन्त्रता भने होइन, हाम्रो बोल्न पाउने अधिकार सबैभन्दा ठुलो उनीहरूबाटै हामीलाई then भयो। हिजो राणा शासनमा यतिको थिएन, थियो होला अलिअलि होइन, तर थिएन भन्ने पनि थाहा छ। उपचार गर्नको लागि राजालाई चाहिँ खुसी पारेर मात्रै जानुपर्ने थियो भन्ने कुरा सुन्या थियो होइन, हामीले देखेका त कुरा होइन, हामीले पढेका कुराहरू हुन् होइन, तर हामीले आज त देखेका कुरा हो नि त, भोगेका कुरा हौँ होइन, हामीले देख्यौँ नि। तपाईँलाई सुरुङ मार्गदेखि फ्लाइओभरसम्म त यही केपी ओलीको पालामा बनेका होलान् नि, यही शेरबहादुरको पालामा बने होलान्, यही प्रचण्डको पालामा बनेका होला नि त, यिनीहरूले नै मिलेर बनाएका होला नि त यो त हो नि। यो फ्लाइओभर पनि यिनीहरूकै पालामा बने होला, यो सुरुङ मार्ग पनि यिनीहरूकै पालामा बने होला, र फास्ट ट्र्याक पनि बन्दैछ यिनीहरूकै पालामा बने होला।
सुरुङ मार्ग त झलनाथ हुँदै बाबुराम हुँदै प्रचण्डले दुई पटक, त्यस पछाडि केपी ओलीले बनाएको हो।
जो सुन्नु न, मलाई यो कुराको मतलब छैन कसले बनायो भन्ने कुरा छैन क्या, यिनै पुरानाले बनाए नि त, ओभरअल बनाए नि।
ओभरअल
तर जसले शिलान्यास गरे त केपी ओलीले गरे, मान्नुहोस्, शिलान्यास केपी ओलीले गरे नि, गरेको हो नि, हो।
हो
त्यो शिलान्यास गरे फोटो त्यो ठाउँ लुकाउनु पर्छ, त्यो शिलापत्र के पत्र हुन्छ त्यो लुकाउनु पर्छ, शिलालेख त्यो लुकाउनु पर्छ।
शिलालेख
अनि लुकाउने हामीले अग्रजलाई सुन्नु न, हामीले अग्रजलाई मान्न सक्दैनौँ भने भोलि हामीलाई ती भविष्यका बच्चाहरूले मान्छन्?
अहिलेको भौतिक, अहिलेको मन्त्रीको छ होइन, मन्त्रीले भनिसक्नुभयो लम्सालजीले टाल्छु फेरि भनेर।
सुन्नु न, टाल्छु भएर किन टालेन, त्यही दिन किन गरेन, त्यो चाहिँ किन उकायो त्यहाँ केपी ओलीको नाम आउँछ भनेर?
अनि त्यहाँ
यिनीहरू राम्रा मान्छे थिए भने, राम्रा व्यक्ति थिए भने केपी ओलीलाई त सम्मानका साथ त्यो ठाउँमा लगेर उभ्याएर चाहिँ सम्मान गरेर चाहिँ तपाईँले गरेको यो कामप्रति हामी सदैव आजीवन सम्झिरहन्छौँ भनेर चाहिँ त्यो ठाउँमा लगेर राख्नु पर्दैन थियो।
अब तपाईँले भनेर हुन्छ अमितजी, बालेन्द्र शाह प्रधानमन्त्रीको कार्यकालमा बनिएको यो सुरुङ मार्ग
कसले? त्यो त पागलहरूले भन्ने, बौलाहरूले, पागल बौराहरूले भन्ने हो, पागल बौलाले भन्ने चिज हो।
अब इतिहासमा नाम लेखिसक्यो, इतिहासमा नाम लेखिसक्यो
यी लेखिन्छ इतिहासमा नाम, पागलहरूले लेख्ने हो, राम्रो मान्छेले लेख्दैन।
भौतिक पूर्वाधार मन्त्रीको
यी राम्रो मान्छे थिए भने, यी नेताहरू राम्रा, यी चोरहरू राम्रा थिए भने यी सबै बरु यी जति शेरबहादुर देउवा, प्रचण्ड को को थिए यी सबैलाई लगेर त्यहाँ राखेर तपाईँहरूले गरेको यी राम्रा काम हो, तपाईँहरूलाई सम्मान छ, अब तपाईँहरूले विश्राम गर्नु, अब हामी राम्रोसँगले देशलाई योभन्दा राम्रो उस बनाएर देखाउँछौँ, तपाईँहरूलाई देखाउँछौँ भनेर सम्मान गरिदिएको भए कति सलोट गर्थ्यो नि त्यो सरकारलाई होइन जनताले। जसले शिलान्यासमा, जसले नाम छ, जसको नाम शिलान्यासमा छ, शिलापत्रमा छ होइन, शिलालेखमा जसको नाम छ, जसले त्यसलाई उद्घाटन गरे उसैलाई चाहिँ पत्ता साफ बनाएर आफैले गाडी हँकाएर हिँड्ने, अझ त्यो आशिका तामाङ हेर्नु त्यसको, त्यसलाई कसले मान्ने?
शिलालेखमा
ए भगवान्, अझ खाली खुट्टा उहाँ दादादेखि उसैले बनाएर चाहिँ उनीहरू
खाली खुट्टा होइन, शुभारम्भ कुनै कामको शुभारम्भमा राम्रो होस् भनेर हो नि त।
विदेशी दलाललाई किन राख्नु पर्यो त्यो विदेशी दलाललाई?
को आशिका प्रमाणित छ
त्यो विदेशी दलाललाई त्यो ठग भनेर त कस्तो त्यो ठग भनिरहेछ त, सबैले ठग भनिरहेछ त।
ए
त्यत्रो पैसाको 2 करोडको कति 4 कति करोडको ठगको कुरा आइरहेछ विदेशको। यस्ता ठगहरूलाई लगेर त्यस्ता त्यस्ता राम्रो ठाउँमा राख्ने त्यो लाज हुनुपर्ने के, त्यो पत्रकारहरूले इन्टरभ्यू लिनु पनि लाज हुनुपर्ने।
अनि सञ्चारकर्मीको भूमिका त अब सबैतिर बराबरै हुनुपर्छ नि, निष्पक्ष हुनुपर्छ।
नै नै भूमिका होइन, त्यस्तालाई लिनै पर्दैन थियो। त्यो किनेका टट्टुहरू गयो भने मात्रै नभए त्यो हुँदैन थियो। किनभनेदेखि जसले त्यसलाई उद्घाटन गर्यो, जन्म दियो, त्यसको चाहिँ नाम पत्तै हटाउने, अनि त्यहाँ गएर गाडीमा चढेर चिल्लो गाडी चढेर हिँडेर चाहिँ अनि आफूलाई सान दिने, त्यसलाई राम्रो मानिन्छ। कमसेकम त्यति गरिसक्यो, सुन्नु न, कमसेकम त्यहाँनिर त्यही केपी ओलीको शब्दमा त्यही केपी ओलीलाई पनि त्यहीँ नै बसेर पनि त यिनीहरूले राम्रो तहले सम्झिदिएको भए पनि त, राम्रो गरेको भए पनि त एउटा राम्रो हुन्थ्यो नि।
अनि अमितजी त्यहाँनिर
उनीहरूकै सांसदले भनेको छन्, उनीहरूलाई चित्त दुखिरहेछ, मनिष झाले के बोले छन्? मनिष झाले भने नि त केपी ओलीलाई त्यहाँ सम्मान गरिदिएको भएदेखि के हुन्थ्यो? केपी ओलीलाई बोलाइदिएको भए हेर्नुहोस् न, मनिष झाले त बोलेका छन् त, लेखेका छन्, केपी ओलीलाई त्यहाँ सम्मान गर्दा भए के हुन्थ्यो?
ए भन्नुभएको छ।
सम्झिदिया भए के हुन्थ्यो?
त्यसो भए राजसभामा एउटा मात्रै यस्तो नेता मनिष झा जो राजनीतिक चरित्र भएको।
त्यो मात्रै होइन, उसले पनि भनिरहेको छ क्यारे बालेनको आफ्नै भिक्टर साथी के भन्नेले पनि भनिरहेछन्।
ए हो।
भनेपछि उनीहरूलाई पनि चित्त त बुझाएन नि। आखिरी काम गर्नेलाई राम्रो काम गरेको कुरालाई त प्रशंसा गर्न सक्नुपर्छ के। हामीले बार बार भनेको छौँ, बालेन शाहले काठमाडौँलाई सफा बनाउन सिकाए, काठमाडौँ सफा बालेन शाहको कारणले भएको हो। नभएदेखि काठमाडौँ सधैँ फोहोर थियो, फोहोरै थियो। पार्किङको जुन मान्छे जुन हिँड्थे, हिँड्ने बाटोहरू सानो थियो, त्यसलाई अलिकता ठुलो बनाए। उनले गरेको कामलाई त हामीले राम्रो भनिरहेको छौँ नि, होइन? सडक पेटी कति ऊहरू राम्रो बनाए भन्ने कुरा छ, त्यो हामीले देखेको छौँ। काठमाडौँ फोहोर थियो, सफा बनाए, त्यो पनि राम्रै कुरा हो, होइन? उसले गरेको राम्रो कामलाई पनि त हामीले राम्रो भनेको छौँ नि त, होइन? अनि केपी ओलीले गरेको राम्रो कामलाई चाहिँ किन लुकाउनु पर्छ? केपी ओलीले गरेका सबै काम लुकाइदिने हो?
होइन, त्यो सुरुङ मार्गमा अब अहिले नियम लागू हुँदो रहेछ, खालि एम्बुलेन्स कुद्नु नपाउने, तपाईँको चाहिँ नि मोटरसाइकलहरू कुद्नु नपाउने भनिरहेको छ। अनि मान्छेले विरोध पनि गरिरहेको छ, ए धनी मनीको लागि मात्रै रहेछ, कार गाडी बसहरू मात्रै कुद्नु पाउने रहेछ,
त्यो सुरुङ मार्ग त्यो त्यतिखेर बनाउँदा कोही छिर्न पाउने नपाउने भनेर त्यो सबैको लागि हो, सबैको लागि सुरुङ मार्ग हो। आफ्नो देशको हरेक ठाउँ हरेक कुनामा नेपाली छिर्न जान पाउनुपर्छ, पाउनुपर्छ, पाउनुपर्छ।
दुई पाङ्रे गाडी पाउँदैन अमितजी, खालि एम्बुलेन्स पाउँदैन,
एम्बुलेन्सलाई नपाउने भने कुन चाहिँ पागलले भनेको?
खालि एम्बुलेन्स,
एम्बुलेन्स जस्तो चिजलाई त्यो पागलहरूले रोक्ने हो, अरूले रोक्दैन।
खालि एम्बुलेन्स,
राम्रो मान्छेले कहिले पनि एम्बुलेन्स जस्ता चिजहरूलाई नि, अति आवश्यक चिजहरूलाई त्यसै रोक्छन्, त्यो पागलहरू हो। तपाईँले याद गर्नु, त्यो पागल बौलाहरूले मात्रै रोक्ने हो, नभए राम्रो मान्छेले रोक्दैन।
दुई पाङ्रे मोटरसाइकल पाउँदैन,
किन पाउँदैन? देशभरि जहाँ जान पनि फ्री हुनुपर्छ नेपालीहरूलाई, जहाँ जुनसुकै।
त्यो टनेलभित्र
यो देश के सुरुङ मार्ग यही सरकारको मात्रै हो, धनीमनीको हो? हामी गरिबको सुरुङ मार्ग होइन, फ्लाइओभर हाम्रो होइन, फास्ट्याग हाम्रो होइन, हाम्रो गरिबको लागि बनाएको त्यो। सरकारले जति गर्छ नि त्यो देशमा विकास गर्छ नि, त्यो गरिबहरूको लागि बनाएको हुन्छ, याद गर्नु होला। धनीको लागि त उनीहरूसँग पैसा छ, उनीहरू त जहाँ पनि जान्छ, जे पनि देख्छ, जहाँ पनि घुम्छ, जो उनीहरूको लागि के भन्छ पाउँछ।
चिल्लो एसी भएको कार मात्रै जानु पाउँछ त्यहाँभित्र
त्यो तपाईँको विचारमा हो, हाम्रो विचारमा होइन।
होइन?
त्यस्तो हुँदैन। गरिबले पनि जान पाउनुपर्छ, गरिबले पनि जान पाउनुपर्छ।
लागू गरे, नियम लागू हुँदैछ नियम।
त्यो कुनै रोकेर रोकिने ठाउँ होइन।
तपाईँसँग कार छ चिल्लो कार अमितजी?
फेरि त्यस्तै पऱ्यो भनेदेखि फेरि नेपाली जनता एक भयो भने नि फेरि त्यहाँ पनि त्यस्तै होला, फेरि याद गर्नु होला, त्यहाँ छेक्छ नि जसले। फेरि त्यस्ता त्यो नेपालको हरेक कुना काप्चा कन्दर्वा जहाँसुकै जुन जस्तोसुकै ठाउँमा पनि नेपालीहरू जान पाउनुपर्छ। नेपालीहरूको मौलिक अधिकार हो आफ्नो देश जुनसुकै ठाउँमा जान पनि हाम्रो हक हो, अधिकार हो, जुनसुकै ठाउँमा पनि छिर्न पाउनुपर्छ हामी नेपालीले। आफ्नो देशभित्र हामी यति ऊ हुनुपर्छ। सरकारलाई लाग्छ ट्याक्स तिर्नुपर्छ भने तिर्छ नि, थोरै ट्याक्स राख्नुपर्छ, सर्वसाधारण छिर्न सक्ने गरी, हिँड्न सक्ने गरी, सर्वसाधारणले गाडी गुडाउन सक्ने गरी। के अब हामी गरिब भयौँ भन्दैमा हामीले सुरुङ मार्गै छिर्न नपाउनु त? त्यो त्यही हो सरकारको नीति, त्यही हो नियम।
होइन, सरकारले त अमितजी, सरकारले त घर घरमा पासपोर्ट पुर्याइदिन्छ भन्थ्यो, फेरि पासपोर्टको लाइन छ, राजधानी विभागमा लाइन छ, मान्छे झगडा छ,
पुर्याइहाल्छ नि। अब त्यो तपाईँ हेर्नु न, मैले तपाईँलाई पहिले भनेको थिएँ कि यो सरकारको गफ ठुलो, यो स्टन्ट गरेर आउने यो फेसबुके सरकार, यो युट्युबे सरकार, फेसबुके सरकार, मैले भनेको छु हो कि होइन?
फेसबुकमा मात्रै हो। ए
तपाईँहरूलाई भनेको छु नि, युट्युबरहरूले ल्याएर राखिदिएको थपक्क राखिदिएको सरकार हो यो, अरू केही पनि होइन। आज त्यही युट्युबरहरूलाई सिंहदरबारभित्र छिर्न दिँदैन, कति गाह्रो छ ल हेर्नु, तपाईँहरूलाई नि कति गाह्रो छ, तपाईँहरूले कति युट्युबरहरूले कति सहयोग गरेर ल्याएको सरकार हो, आज तपाईँहरूलाई छिर्न दिन्छ? दिँदैन नि त। दिन्छ? घर घरमा पासपोर्ट, कसको घरमा पासपोर्ट आयो भन्नु पऱ्यो नि त। सरकारले मेरो घरमा पासपोर्ट ल्याइदियो भनेर भन्नु पऱ्यो, छ अहिलेसम्म?
अनि 2 दिन बिदाले गर्दाखेरि अस्पतालमा चाप बढिरहेको छ।
सुन्नु न, अब सुन्नु पासपोर्टकै कुरा, अनि त्यहाँबाट लाइसेन्स भन्यो, पासपोर्ट भन्यो, खोइ त कहाँबाट आयो, कसरी आयो, कसले ल्यायो? युवा रोकिन्छ अहिले जानुहोस् एयरपोर्टमा कति लाइन छ युवाको, कति रुँदै निक्लेका छन्। जुन आशा गरेर यो सरकारलाई हामीले ल्यायौँ, यही सरकारबाट हामी पीडित छौँ भनेर आज तपाईँ बेलुकाखेरि जानुहोस् एयरपोर्टमा लाइन हेर्न जानुहोस्, यत्तिकै लाइन छ युवाको।
अनि यो त शोभनीय होइन के? सरकार बनेको 4 महिनामा तपाईँलाई चाहिँ रोजगार पुरा रूपमा दिनुपर्ने, एयरपोर्टमा रोकिदिनु पर्ने तपाईँलाई अमितजी।
अब त्यो सुन्नुहोस्, हिजो सुन्नुहोस्, तपाईँलाई अर्को कुरा पनि सुन्नुहोस्, हिजो विदेशबाट सुन्नुहोस्, हिजो विदेशबाट गाली गर्ने केपी सरकार, केपी ओलीको सरकारलाई गाली गर्ने, प्रचण्ड शेरबहादुरको सरकारलाई गाली गर्नेहरूले आएर चुनावमा बालेलाई जिताएर गए जति विदेशीहरू, आज तिनीहरूले नै त्यहाँबाट भनिरहेछन् यो सरकार यस्तो हुन्छ भन्ने हामीलाई थाहा थिएन, यस्तो हुन्छ भने थाहा भए हामी यो सरकारलाई कहिले पनि भोट दिन आउँदैन थियौँ, यो सरकारलाई, यो राष्ट्रसभा पार्टीलाई भनेर भनेको छ नि छैन? आज त्यही त्यो एउटा किस्ने के भन्नेले पनि यही बोलिरहेछ, के भट्टराई किस्नेले पनि बोलिरहेछ, भन्नु भने गाली खाइएला त्यो फटाले।
भट्टराई खिच्ने,
अहिले त्यो फटा हो नि त, त्यो फटा हिजो त उचाल्ने यिनै फटाहरू हुन्, आज यही फटाले के भन्छ भन्नु भने गाली खाइएला।
अनि उहाँलाई किन फटा भनेर उहाँहरूले त राम्रो परिवर्तनको लागि सहयोग गर्नुभएको हो,
तर केपी ओलीलाई कसरी परिवर्तन चिन्नु पर्छ। हिजो त्यत्रो भन्दा भन्दै पनि यिनीहरूले नि होइन जबरजस्ती मान्छेलाई छारो हालेका, जबरजस्ती विदेश बसेर मान्छे उचालेका यी फटाहरूले उचालेका त यी फटाहरूले हो नि त।
भोट दिएन भने घरै आउन्न
यी फटाहरूलाई अहिले गाली नगरे कसलाई गर्छन्? यिनीहरूलाई गाली त गर्नुपर्ने हो, ल्याएर तानेर पिट्नुपर्ने हो। तर जे भयो भने आज त आँखा खुलेछ नि त फटाको पनि होइन। काम गरेकोलाई त काम गरेको भन्न सक्नु पर्थ्यो, अहिले अझै राम्ररी खुलेर भने होइन, यो सरकारलाई उसले गाली गर्न सकेको छैन, अहिले पनि भन्न सकेको छैन। तर पनि उसको आशय त हो नि।
होइन। यत्रो देशमा द्वन्द्व भइरहेछ तराई क्षेत्रमा, अनि तपाईँको चाहिँ यता वितृष्णा बढेको बढेछ, जनताको चरम निराशा छ।
अब तपाईँ अर्को कुरा
सुन्नुहोस् न, प्रधानमन्त्री कहाँ हुनुहुन्छ यति बेला? तपाईँलाई केही सूचना छ?
सुन्नु न, तपाईँले हिजो अर्को कुरा पनि गर्नुभयो, अब हस्पिटलको कुरा गर्नुभयो, 2 दिन बन्दको कुरा। त्यो 2 दिन बन्दले कति हस्पिटलमा असर गरेको छ भन्ने कुरा, चाप कति बढा, त्यहाँमाथि डक्टर पिट्छन्, पुलिसको गुन्डागर्दी, पुलिसको दादागिरी, कतै डक्टर पिटेको, कतै मान्छे छातीमा गोली हानेको छ, कति उता पूर्वतिर आन्दोलन, त्यत्रो हिन्दू र मुस्लिमको आन्दोलन छ, त्यो रोकेला?
अस्पतालमा त बिरामीको चाप बढेको बढै छ।
रोकिन सक्छ? यो बालेन सरकार रोक्छ? कहिले रोक्छ? कति मरेपछि रोक्छ? सक्दैन भनेदेखि राजीनामा दिनु पर्यो। बार बार भनेको छ, नसक्नेले राजीनामा हान्ने हो, तिमीहरूबाट देश चल्दैन। यो गृहमन्त्रीबाट पनि देश चल्दैन। गृहमन्त्रीको स्टन्ट बाहेक केही पनि होइन, खालि बोल्नेलाई लगाएर थुन्ने बाहेक उसको केही पनि काम छैन। उसको विरोध गरे थुन्ने, उसको सपोर्ट गरेदेखि छुटाउने, त्यति हो उसले, अरू केही पनि होइन। त्यस कारणले सुदन गुरुङको पालिमा मान्छे मरिसके, त्यसले गर्दा ऊ गृहमन्त्री हुँदा मान्छे छातीमा गोली लगाएर मरिसक्यो, त्यस्तो युवा मराछ देखा भने म देखाउँछु अहिले भर्खर। यहाँ हेर्नुहोस्, मैले राखेको छु, यहाँ हेर्नुहोस्, यस्तो जल्दो बल्दो युवा मरेको छ गोली लगाएर। के यो हिजो यसैको यस्तै फोटो र तस्बिर देखाएर भाइरल भएको होइनन् र यिनीहरू? हेर्नुहोस्, यहाँ तपाईँलाई म देखाइदिन्छु यस्तै तस्बिर र त्यो मरेको भाइको तस्बिर।
सुनसरी क्षेत्र नम्बर 2 मा।
ल यो भाइ हेर्नुहोस्, ल यो कस्तो भाइ मरे यो युवा, हिजो लतपत्तेको जुत्ता देखाएको थिएँ होइन, आज त्यही भाइको जुत्ता ल चप्पल हेर्नुहोस्, चप्पल हेर्नुहोस्।
ओहो, चप्पल
आज यो सरकारलाई लाज लाग्दैन? कुन आधारले बस्छ यो सरकार? आज गृहमन्त्री राजीनामा दिनु पर्दैन? नैतिकता छ भने राजीनामा दिनुपर्छ पर्दैन? ल हेर्नुहोस्, यही चप्पल जुत्ता देखाएको थिएँ होइन तिनीहरूले, आज म चप्पल देखाउँछु नि त्यही भाइको।
हो,
ल ल यो भाइ, ल यस्तो भाइलाई गोली ठोकेर हानेको छ यही सरकारले, यो सरकारले गोली ठोकेर हानेको हो नि त, मारेको हो नि त। त्यहाँ कति युवा मर्दैछन्, त्यसको जिम्मेवार को हुन्छ?
12 जना गम्भीर छ अवस्था।
अब गम्भीर अवस्था छ, यो सबै यो सरकारले मारेको हो नि त। अब यो सरकारले राजीनामा दिनु पर्दैन? हिजो हामीले केपी ओलीलाई मार्यो भनेर आरोप लाउँदै गर्दा आज यही सरकारले मारेको होइन, ए बालेन सरकारले मारेको होइन, सुदन गुरुङ गृहमन्त्री हुँदा मारेको होइन। अब यो सरकार जिम्मेवारी हुन्छ हुँदैन? जिम्मा लिनुपर्छ पर्दैन? यो सरकारले राजीनामा दिनुपर्छ पर्दैन? अब कस्तो झन् के को साथ?
उहाँहरूलाई त जनताको साथ छ,
यिनीहरू मार्दै हिँड्ने, यिनीहरूलाई साथ दिने जनताले अझै तपाईँहरूलाई अलिकति भन्न लाज हुँदैन?
दिइरहेको तपाईँले भनेर हुन्छ, जनताले साथ दिइरहेको छ अमितजी,
कसरी साथ दिए? कसले साथ दिए? त्यो घन्टे ग्याङले साथ दिएर हुन्छ?
उनीहरू आफै लडेर मरेका अरे।
लडेर ए हिजो चाहिँ केपी ओलीले आएर तानेर ल्याएर मार्यो, आज चाहिँ यहाँ यिनीहरूले आफै लडेर मरेका, लाज हुँदैन बोल्न?
अनि त्यहाँको सिडिओ एसपी डिएसपीलाई छानबिन गर्नुपर्छ भनिरहेको छ जनताले।
सबैलाई ल्याएर थुन्नुपर्छ र पाता फर्काएर पिट्नु पऱ्यो नि त, जनता किन मारिस् भनेर। त्यो कसले मारेको त्यो गोली ठोक्ने सेना? मैले तपाईँलाई भने नि, यत्रो सिङ्गो देश जल्दा त्यत्रो युवा मर्दाखेरि चाहिँ चुपो लाएर लुक्ने सेना, कुन आधार, के लाज हुँदैन आज सेनालाई? त्यो ठाउँमा गएर बन्दुक तेर्स्याएर कर्फ्यू लागेछ भाग भन्दै गोली ठोक्न हिँड्दै, गोली तेर्स्याएर बन्दुक तेर्स्याएर हिँड्न लाज हुँदैन सेनालाई? हिजो देश जल्दा चाहिँ चुपो लाएर भयो नि प्रधानमन्त्रीको कुरा नमान्ने, आज चाहिँ एउटा गृहमन्त्रीले जे भन्यो त्यो पछि पछि हिँड्ने सेना बन्दुक लिँदै जनता ख्यार्न लाज हुँदैन?
अनि शान्ति सुरक्षाको लागि जानु पर्यो नि, शान्ति सुरक्षाको लागि चाहिएन त।
कस्तो शान्ति? हिजो शान्ति सुरक्षा जाँदैन, हिजो चाहिँ नेपाली जनता मरेको थिएनन्, हिजो चाहिँ मरेका चाहिँ अर्कै, आज मरेका चाहिँ अर्कै हो। के भन्न खोज्छ तपाईँहरूले? कुरा गर्नुहुन्छ।
यो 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 द्वन्द्व कहिलेसम्म चर्केला? किनकि आज त झन् खतरनाक तरिकाले बढ्दै होला नि।
अब के के हुन्छ हेर्दै जानु न, यो सरकारको आयु कति छ भन्ने कुरा हो। यो सरकारले तुरुन्त राजीनामा दिनै पर्छ, दिनै पर्छ यो सरकारले, क्या गृहमन्त्रीले पनि सरकारले पनि।
अमितजी, एउटा होइन, तपाईँले भनिराख्नु भएको छ अमितजी, अस्ति जनकपुरमा हर्कलाई लखेटेर त्यो जनकपुरमा छिर्नु नदिएर द्वन्द्व निम्त्याउने मच्याउने कोसिस गरे त्यहाँ एकपटक, त्यो असफल भयो। अब फेरि मुस्लिम र हिन्दूलाई यतापट्टि सुनसरी क्षेत्र नम्बर 2 मै पूर्वतिर नै फेरि के कोसिस भयो। यो कहाँबाट के हुँदैछ, कताबाट के हुँदैछ भन्ने प्रहरीले फेरि प्रहरीले मध्यरातमा ड्याम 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 गोल ठोकेर हानेको छ।
के हुँदैछ भन्ने कुरो पत्ता चाहिँ थाहा हुँदै जान्छ भनिरहेको छु त। हिजो मैले भने देश जल्दा यो प्रहरीलाई चाहिँ सपोर्ट गर्न सेना किन निक्लेनन्?
त्यसो भए यो सरकारले, त्यसो भए यो सरकारले नै,
किन निक्लेनन्? आज मेरो प्रश्न यही हो। आज किन त्यहाँ सेना पछि पछि लाग्दैछ पुलिसलाई पावर दिनलाई? किन मारे त्यहाँ मान्छे? ती नेपाली जनता होइनन्? तिनीहरूले मर्दा चाहिँ को भुसा कुकुर मरेका हुन् त्यहाँ?
त्यसो भए सरकारले नै शान्ति चाहेको छैन त त्यसो भए
तिनीहरूको महत्त्व छैन। अनि हिजो यहाँ जति मरे तिनीहरूको चाहिँ ठुलो भयङ्कर महत्त्व, आज मर्ने चाहिँ कोही होइन। यिनीहरूले न्याय पाउनु पर्दैन? यो सरकार असफल भएन?
अमिजी, त्यसो भए सरकारले नै शान्ति चाहेको छैन त यो देशमा?
कसरी चाहेको छ? शान्ति चाहेको भए यही गर्थ्यो। शान्ति चाहेको भएदेखि सुरुदेखि नै धरपकड गर्छ। अशान्त मचाएर आएको सरकारले, अशान्त मचाएर आएको नि त सरकार, खराने ग्याङ। अनि त्यहाँबाट त्यो सरकारले आउने बित्तिकैदेखि धरपकड सुरु गरे होइन, बोले कि पक्रिने, आन्दोलनमा आयो कि लट्ठीले मर्ने तालले हान्ने, अनि त्यहाँबाट नेताहरूलाई पक्रिँदै लाने, अनि केही उपायनलाई छोड्ने, अनि बिचौलिया भन्दै लखट्ने, कुट्ने पिट्ने पक्रिने धर, अनि यही हो त।
अनि हो अमिजी, अनि अमिजी
अनि कसलाई चाहिँ न्याय दिन्छ त्यो सरकारले? यही जनतालाई पक्रेर पिटेर कुटेर मारेर अनि कसको लागि बनेको यो सरकार?
विरोध मात्रै गरेर हुन्न के?
कस्तो विरोध मात्रै, कसको लागि आएको यो सरकार?
अनि गृहमन्त्री र प्रधानमन्त्री राजीनामा दिएपछि को बन्ने हो त?
नेपाली जनता ठोक्नुपर्छ, राजीनामा ठोक्नुपर्छ।
अनि को बन्छ त प्रधानमन्त्री?
अर्को आउँछ नि, कालो गएको अरू आउँछ,
को बन्छ तपाईँले भनिदिनुहोस् न, को सुझाव दिनुहोस् न।
आउला नि, एउटा न एउटा त आउँछ नि, सुझाव दिनै पर्दैन। देखाले त बिगारे देश, बालेन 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 भनेर बिग्रियो नि देश।
ए मसिया
मसिया हिजोको हामीले बालेन बालेन एकदम बालेन आऊ देश बचाऊ, बचायो देश, मरेनन् युवाहरू, लडाएनन्, गोली लागेको छैन। ती चाहिँ नेपाली जनता होइनन्, ती हाम्रा दाजुभाइ होइनन् के?
भारतमा त्यत्रो आन्दोलन हुँदाखेरि पनि केही भएन,
काठमाडौँमा मऱ्यो भने मात्रै नेपाली दाजुभाइ, बाहिर मरे सबै अन्त्यैका हुन्छन् कि यो सरकारले त्यही गर्नु खोज्यो?
भारतमा फेरि उस्तै आन्दोलन हुँदाखेरि केही भएन फेरि।
त्यो भारतमा र नेपालको फरक छ, त्यो भारत र नेपालको फरक होला।
अनि जेनजी आन्दोलनै हो नि, जेनजी नै हो नि।
हामीलाई सुन्नु न, त्यो जेन्जी सेन्जी जे भए पनि भारतको कुरामा नजाउँ अहिले हामीलाई, होइन?
24 दिन अनि एउटा मान्छे मरेन,
त्यो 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 मतलब नगरौँ। तर हाम्रो त मरिरहेछ नि त हो।
हाम्रो त गइरहेछ।
अनि यसको जिम्मेवार को त? अहिले पनि केपी ओली हो कि?
अनि जिम्मेवारीको हिसाबले सरकार नै हुनुपर्छ।
अहिले पनि शेरबहादुर देउवा हो कि? अहिले पनि प्रचण्ड हो कि? त्यो मर्नुमा पनि यिनीहरूकै हात छ कि? यही भन्दिन बेर लाउँदैन यिनीहरूले अहिले लास्टमा, यिनीहरूले लास्टमा यही भन्न बेर लाउँदैन। हेरिरहनु कुन दिन यिनीहरूले भन्छ फेरि। जताबाट पनि स्टन गर्ने, जताबाट पनि आफू माथि पर्ने, अरूलाई तलै पार्ने, अनि यही तरिकाले देश चल्छ। 100 दिनभित्र उहाँ के अरे विदेशका गल्ली गल्लीमा पोस्टर टाँगेर युवाहरूलाई देशभित्र आउँछु भन्छन्। अब 100 दिनभित्र होइन, यो 100 दिनभित्र यहाँबाट लाखौँ युवालाई चाहिँ पोस्टर टानेर होइन पुच्छरबाट ठेलेर चाहिँ जा जा भनिरहेको सरकारले।
अनि सांसद राजीव खत्रीले त कहिले भन्नुभएको त हाम्रो सभापतिले देखाइदिनुहोस् भन्छ त अनि,
ए त्यस्ता फटा पत्रकारको, त्यो पत्रकार त्यो फटाको कुरा नगर्नु नि यार। त्यो फटा, त्यो राजीव खत्री पनि मान्छे हो, त्यो फटा। त्यसैले होइन रवि लामिछानेलाई गाली गरेका, त्यसैको भिडियो छैन त्यत्रो रवि लामिछानेलाई गाली गरेको भिडियोहरू आज त्यसैको गुलाम बनेर गएको छ। त्यस्ता फटाको कुरा गरेर हुन्छ, त्यस्ता दही चिउरेको कुरा गर्नुहुन्छ। त्यो दही चिउरे होइन, हिजो राजीव खत्री होइन रवि लामिछानेको सबभन्दा बढी विरोध गर्ने, आज त्यही रवि लामिछानेको गुलाम बनेर गएको होइन।
होइन?
अनि त्यस्तालाई फटा भन्ने कि त्यो राम्रो भन्ने, त्यो राम्रो मान्छे हो त्यो के
100 दिनमा ल्याउँछु भनेको कहाँ छ, प्रमाणित गरिदिनु अरे के उहाँले भन्नुभएको?
त? उसले त त्यही 100 दिनमा प्रमाणित गरिदिनु भनेको थियो त। 100 दिनमा प्रमाणित गरेको भिडियो म देखाउँ, मैले सेभ गरेर राखेको छु। रवि लामिछाने 100 दिनभित्र भित्ता भित्ताबाट टाँसेर ल्याउँछु भने उसले चाहिँ प्रमाणित गर्नु भनिरहेको छ। उसले प्रमाणित गर्नु भनेको एकतिर छ, अनि रवि लामिछाने ल्याउँछु भनेको एकतिर छ। अनि त्यस्तो फटाको कुरा सुन्यो। राजीव खत्रीलाई मान्ने भन्ने त फटा हो, तिनीहरू नै फटा हो क्या। त्यो जसले भोट दिए ती फटाहरूले दिएका भोट हुन्, ती राम्रो मान्नेले व्यक्तिले दिएका होइनन्, तिनीहरू नै फटा हो भोटरै।
होइन, यो होइन अहिलेको सांसदहरू मन्त्रीहरू कस्तो कस्तो देखिन थाले, कोहीले भन्छ जाग दिन्छु भन्छ, कसैले भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साले भन्नुहुन्छ कि गाउँै सारिदिउँ, गाउँै सारिदिउँ भन्नुहुन्छ
त्यही त त्यस्ता फटा खुट्टा भाँच्दै भन्छ होइन। हो, अघि पनि एउटा मैले राखेको छु, गाउँै सारिदिने, गाउँ किन नसारे भनिरहेको छ।
घरि।
गाउँ किन सारेन त? गाउँ के को लागि सार्ने? यही मन्त्रीको लागि सार्ने? यसले गर्न खोजेको के हो? होइन, यो भौतिक पूर्वाधार मन्त्री त पागलै हो कि जस्तो लाग्छ घरि त साला। कहिले खुट्टा भाँच्दै भन्छ, काम नगर्ने भयो भने खुट्टा भाँचिदिनु भने होइन उसैले, कता गएर पश्चिमतिर गएर ठेकदारको खुट्टा भाँचिदिनु भने, अनि कहिले गाउँै सारिदिनु भन्छ। अनि यो चाहिँ के हो त? गर्न खोजेको के हो? यिनीहरूमै दादागिरी छ भने हामी नेपाली जनताले चाहिँ भोट हालेर यिनीहरूलाई पठाउने, अनि हामीले विरोध गऱ्यो भने तपाईँहरू चाहिँ हामीले किन विरोध गरे भन्ने, तपाईँहरूलाई चाहिँ अलिकति लाज हुँदैन?
अनि नेपाल जनताले कहिलेसम्म दुःख पाउने भन्ने हुन्छ क्या।
त्यो त सोध्नु न तिनीहरूलाई गएर, तिनीहरूलाई सोध्नु त, हिजो तिमीहरूले के बोलेको थिइस्, आज किन बोल्दिनस् भन्नु?
अब उहाँहरू त राजकाज चलाउँदै हुनुहुन्छ, उहाँहरूलाई त प्रश्न गर्ने ठाउँै छैन।
कसरी राजका? तपाईँहरूलाई छिर्न दिँदैन, तपाईँहरूलाई छिर्नै दिँदैन त्यहाँ, तपाईँहरूलाई बोल्नै दिँदैन। अनि तपाईँहरू अहिले त युट्युबर त 90% युट्युब त थुर्र हुन्छ नि सरकारदेखि, थुर्र थुर्र बोल्नै चाहँदैनन्।
मसँग इन्टरभ्यू लिने बेलामा पनि बोल्न चाहँदैन, तपाईँ सरकारको विरोध गर्नुहुन्छ भन्छन्, सबै सरकारका हुन्, थुर्र हुन्छन्।
ए
हिजो यिनीहरूले मलाई के को डर, म त सामाजिक काम गर्ने मान्छे, म त सामाजिक अभियन्ता मान्छे, म त जे देख्यो त्यो बोल्ने मान्छे।
तपाईँलाई डर लाग्दैन?
मैले भनिसकेँ त, मैले केपी ओलीले राम्रो काम गरे पनि राम्रै भन्छु, बालेनले गरेको पनि राम्रै भन्छु।
हिरासतमा 7 दिन राखेको तपाईँलाई ठिक ठाउँमा ल्याउँछ नि फेरि सरकारले, पाइन्छ।
त्यो हो, त्यो ठिक ठाउँमा आउँछु नि म। त्यो सरकारले पिटेर चाहिँ मान्छे ठिक ठाउँमा आउने हो, त्यो निर्दोषलाई लगाएर पिट्ने, मैले के गरेर त्यसले पिट्नु पऱ्यो?
माजिद अन्सारी जस्तो कानुन जानेको मान्छेलाई त लगेर दियो
होइन, लगेर के गर्ने र पिट्ने, त्यहाँ लगेर पिटेर के मानव अधिकार छैन? मान्छेले बोलेकै भरमा लगेर पिट्ने, हामीले कसको के गरेर कसलाई के गर्दा,
होइन? अमितजी
उनीहरूले जे बोलेको त्यो बोल्न त पाइयो होला नि त। तपाईँले गरेको गल्ती औल्याउन त पाइयो होला होइन?
पक्कै पनि
तपाईँ फटा, तपाईँले चोर ठग, तपाईँले यति सम्पत्ति लुट्नुभयो, खानुभयो, यो ठाउँबाट ल्याउनु भने मैले झुटो बोले भए हुन्थ्यो त। तपाईँले बोल्नुभयो ठग कुरा बोल्नुभयो भने तपाईँले हिजो बोलेको कुरा भिडियो छास्या छन् भनेदेखि त्यो भिडियो त भएको कुरा गर्दा त केही हुँदैन होला।
अमितजी, हामी अन्ततिर पनि छौँ। हाम्रो प्रधानमन्त्री बालेन्द्र शाह गर्नु चाहिँ के गर्दै हुनुहुन्छ खासमा चाहिँ तपाईँले के बुझ्नुभएको छ?
अब मलाई थाहा छैन खोइ, उहाँलाई मैले हिजो भने नि, हिजो पनि एउटा इन्टरभ्यूमा मैले भनेको थिएँ, प्रधानमन्त्री को हुन् भन्ने नाम चाहिँ हामीलाई थाहा छ, कहाँ छन्, के गर्दैछन्, कुन अवस्थामा छन् त्यो थाहा छैन।
ए
यो देश गृहमन्त्रीले चलाएको छ, यो देश गृहमन्त्रीले चलाएको देश कस्तो हुन्छ, त्यहाँमाथि सुदन गुरुङको पृष्ठभूमि सारा नेपालीलाई थाहा छ होइन, उनी कस्तो पृष्ठभूमिबाट आएको भन्ने कुरा थाहा छ होइन, उनको नियत के छ भन्ने पनि सबैलाई थाहा छ होइन। अब यो सरकारको के कुरा गर्ने भने क्या, अब यो सरकारकोले अनुसन्धान गर्ने भन्छ, सम्पत्ति शुद्धि के अरे सम्पत्तिको छानबिन गर्ने भन्छ, लगेर जाग्छ, अरूलाई लगेर महिनौ जाग्छ होइन। अब सुदन गुरुङहरू पावरमा छन्, उनीहरूलाई 15 मिनटभित्र उनीहरूको छानबिन सिद्धिन्छ होइन।
उहाँहरूलाई त छानबिनै नगर्ने बनाइसक्यो भने कानुनै बनाइसक्यो त।
सुन्नु होइन, त्यही पनि उसले त्यो छानबिन आयोगले उसलाई त तुरुन्तै दियो नि, क्लिन चिट दियो नि होइन।
छानबिन समिति सरकारकै गोजीको मान्छे।
छानबिन समिति, सरकारको छानबिन समितिले उनीहरू आफू आफूले रोजेका मान्छेहरूले तुरुन्तै क्लिन चिट दिए, अरूलाई खोइ त क्लिन चिट।
अमितजी
जो चाहिँ सुन्नु न, त्यही मुद्दामा जुन सुदन गुरुङकै मुद्दामा जेलमा कयौँ मान्छे छन् छैनन्, उनीहरूले चाहिँ कहिले न्याय पाउँछन्, क्लिन चिट कहिले पाउँछन्? सुदन गुरुङलाई चाहिँ 5 दिनभित्र क्लिन चिट दिएर पठाउन मिल्थ्यो त सरकारले?
उहाँ त गृहमन्त्री हो नि त।
कस्तो गृहमन्त्री, गृहमन्त्री भनेर चाहिँ क्लिन चिट दिने, अरू सर्वसाधारणलाई चाहिँ केही पनि नगर्ने, त्यो कुरा त आएर आज मिल्यो त। त्यो एउटा टिचिङ हस्पिटल एउटा बहिनी, धादिङको बहिनी, बच्चा बहिनीले भनेको कुरा आएर मिलेन। पावर र पैसाले सबै थोक हुन्छ। हिजो त्यही पावर र पैसा भएले गर्दा गरिब दुखी जनताले कहिले पनि न्याय पाएनन्, उपचार राम्रोसँगले पाएनन्, शिक्षा राम्रोसँगले पाएनन्, सुकुम्बासीले राम्रोसँगले बसोबास गर्न पाएनन् भनेर हामीले आन्दोलन गरेर चाहिँ यो सरकारलाई ल्याएको होइन। अनि यो सरकार पनि पैसा र पावरमा चल्ने भनिनन् बहिनीले। अहिले पनि त्यही त्यो जताततै भाइरल छ बहिनीको कुरा। उनले फोन गरेर भनेपछि बल्ल टिचिङमा आइसियु पाइन् भनेपछि आइसियु त रहेछ त टिचिङमा, आइसियु रहेन रहेछ।
छ त।
अनि त्यो मन्त्रीहरूको लागि भनेर कोटा खाली गरेर राखिदिनु पर्ने। आज पनि त्यही मन्त्रीको लागि सर्वसाधारणले नपाउने, त्यही मन्त्रीलाई मात्रै कोटा खाली हुने हो। गरिब जनताको लागि कहिले को आउँछ सरकार? गरिबको लागि कहिले आउँछ गरिबको लागि सरकार? कुन चाहिँ सरकारलाई हामीले विश्वास गर्ने? सबै धनी र पैसा र पावरकै लागि रहेछ त। भनेपछि हामीले चाहिँ यिनीहरूको लागि, यिनीहरूलाई प्रधानमन्त्री दिनलाई बलिदान दिएको हो र? त्यत्रा युवाहरूले युवतीहरूले बलिदान दिएको यही बालेनलाई प्रधानमन्त्री, सुदनलाई गृहमन्त्री बनाउनु हो भन्नु त? यिनीहरूलाई प्रधानमन्त्री र गृहमन्त्री बनाउनु हो? अनि त्यो सहकारी ठगलाई जेलबाट छुटाउनलाई हो? अनि यस्ता फटा पत्रकारहरूलाई लगेर चाहिँ त्यहाँनिर सांसद बनाउनु हो? ल भन्नुहोस्, तपाईँहरूलाई प्रश्न, जनताले त्यसैको लागि दिएको हो त मत?
अमितजी, हामी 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 अन्ततिर पनि छौँ कि अहिले सरकारले गरेको कामलाई प्रश्न गर्नु, सजग सचेत गराउनुको निमित्त कडा तपाईँ जस्तो प्रश्न गर्नुपर्नेमा जनता चाहिँ कतातिर लागिरहेको छ?
कुरा गर्नु छ, जनताको सरकार हुनु पर्यो। डराएका मैले भने त,
सुन्नुहोस् न, मेरो प्रश्न सुन्नुहोस् न। प्रतिपक्षी दल, सानो दलको नेता हर्क साम्पाङमाथि खनिरहेको स्थिति छ, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ ल?
मैले भने नि, म जस्तै खरो बोल्ने हर्क साम्पाङ पनि हुन्, उनले पनि जे हो प्रत्यक्ष रूपमा भन्छन् होइन। प्रत्यक्ष रूपमा मेरो कुरा भन्दा त उनको कुरा त्यहाँ सुनवाई हुन्छ नि त, उहाँबाट त लाइभ हेरेर हुन्छन्, विश्वभरि हेरेर हुन्छन्। त्यसले गर्दाखेरि त हर्क साम्पाङले बोलेको कुरो त विश्वभरि तत्कालै जाने भयो होइन। तत्काल जाँदाखेरि त सरकारलाई असर पर्छ नि त, सरकारलाई त प्रत्यक्ष असर पर्छ।
ए
असर पर्ने भएपछि त उनीहरूले के खेदो खन्छन् नि त, खन्दैनन्। भोलि मेरो भिडियोहरू सबै भाइरल हुँदाखेरि सरकारले मलाई पनि लगेर थुन्छ नि, थुनिहाल्छ नि, लगेर थुनेको छ नि, छैन त, थुनिरहेछ। धम्की त मलाई पनि आइरहेछन्, सानोतिनो धम्कीहरू त आइरहेछन्। कुन दिन गृहमन्त्रीकै धम्की आउला, लगेर थुन्ला, थुन्छ भनेर डराएर त म बस्दिनँ, किनभने मैले कसैलाई केही भने होइन, गलत गरे होइन। यिनीहरूले गरेको कामको मैले खण्डन गरे हो होइन। फटा गरेर बोलेर हिजो मैले तपाईँलाई भने, फटा बोलेका यी रवि लामिछानेकै बारेमा राजीव खत्रीले कति फटा कुरा बोलेको थिए, त्यो भिडियो छ नि मैले सेभ गरेर राखेको। फटा बोले आज तिनै गुलाम बन्दैछन् होइन। अब हिजो टिओबी ग्याङबाट आएका हुन्, सुदन गुरुङ सबैलाई थाहा छ होइन, उनीलाई त्यहाँ लगेका पनि हुन् होइन, उनले स्वीकारेका पनि छन्, सबै कुरा छन्। त्यो देखल कुरा हो, उनलाई मैले केही भने होइन। गृहमन्त्री भए पनि उनले राम्रो काम गर्नु पर्थ्यो, धरपकड गर्नु भएन, जनतालाई दुःख दिनु भएन, बोल्ने अधिकारलाई हनन गर्न पाइँदैन, मानव अधिकारको रक्षा गर्नु पर्यो, सुरक्षा गर्नु पर्यो। गृहमन्त्री भएपछि देशको सुरक्षा गर्नु पर्ला। यस्ता द्वन्द्वहरू भइरहेछन्, जातीय द्वन्द्व भइरहेछ, धार्मिक द्वन्द्व भइरहेछ, यो द्वन्द्वहरूलाई रोक्नु पर्यो। युवाहरू मर्न दिनु भएन। उहाँकै पालीमा यत्राले आत्मदाह गरिरहेछन्। कसको पालीमा यत्रोले आत्मदाह गर्यो? रेकर्ड रहन्छ सुदन गुरुङजी, तपाईँको पालामा सबभन्दा बढी आत्मदाह गर्ने युवाहरू तपाईँको पालामा हो, तपाईँको पालामा हो। तपाईँबाट कोही पनि खुसी छैन। त्यसैले तपाईँले सक्नुहुन्छ भने राजीनामा ठोकिहाल्नुहोस्, होइन भनेदेखि तपाईँको पनि मूल्याङ्कन हुन्छ कुनै दिन इतिहासमा।
हस्, समय दिनुभयो, समय र संवादको लागि अमितजीलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।